हेलो एभ्रिवान, के छ हजुरहरूको खबर? हाम्रोतिर त यस्तो छ, रमाइलो भइरहेको छ। अहिले चाहिँ बच्चाहरूको छुट्टी भएर सबैजना दिदीबहिनीहरू हाम्रो साङमाले घरमा भेला भएको छन्। त्यही बेलामा यसो हामी पनि दिउँसो खाजा खाने समयमा गएको थियौँ कि के गर्दै रहेछन् भनेर।
हेर्नुनिर चाहिँ तनाव भएको बेलामा कसैले किचनमा आउँथ्यो, मजाले बस्थे।
यहाँ त पुरै करेन्टको तयारी हुँदै रहेछ। अनि त्यही बेलामा सबै थोक तयार गरेर चाहिँ म पकाइदिन्छु करेन्ट भनेर म पकाउन लागेँ।
अनि निरा चाहिँ यो पकाइन्यासी त्यो पका भन्थे। अहिले करेन्ट पकाउन लाग्यो
अब यस्तै त हो नि साथीहरू, आफू त फेरि पसल फर्किनु पर्ने, एकछिन गएर खाजा खाएर फर्किहालेँ। अनि मैले चाहिँ पकाइदिइहालेँ, प्याज स्याज भुटेर बन्दा त्यसैमा भुट्ने पहिला, अनि पछि करेन्ट यसैमा राखिदिएँ। अब के गर्नु, एकछिन गए पनि काम त गरिदिनै पऱ्यो। अब अरू पनि कामै गर्न लागेको थिएँ त्यही बेलामा। अनि हाम्रो चाहिँ घरमा जहिले झगडा हुन्थ्यो क्या, कान्छी बहिनी हुँदाखेरि चाहिँ हामी चाहिँ सबै बिहे गरिसकेको भए पनि चाहिँ एकदम झगडा हुने हाम्रो चाहिँ, फेरि तँगर तँगर काम गर्नको लागि। अनि यसपालि चाहिँ कान्छी बहिनीको थर्ड इयरको इक्जाम भएर आउन पाएकी छैन। अनि ऊ नआउँदाखेरि चाहिँ फेरि सबै अरू चारजना चाहिँ मिलेर पकाउने कि, बाहिर दुई तिनजना चाहिँ बेसार काट्दै हुनुहुन्थ्यो, अनि म चाहिँ पकाउन लागेको थिएँ। यसरी हामी चाहिँ फेरि मिलिमिली गर्छौँ। कान्छी भएपछि चाहिँ कसैलाई जाँगरै लाग्दैन साथीहरू, पकाएर ल्याइदे भन्छन्, उसले ल्याइदिन्छ पनि। फेरि गर्न चाहिँ गर्ने के, तर मुख लगाएर नसकिने, त्यही पनि खुवाउँछ खुवाउन चाहिँ। अनि मैले यसरी पाराकपुरुक पारेर करेन्ट बनाइदिएँ।
हतार भइसक्यो होला होइन?
अनि बनाइसकेपछि चाहिँ फेरि फर्स्टमा चाहिँ मैले मेरो बुढोलाई दिनु पऱ्यो, हतार भइसकेको थियो नि त फर्किनलाई हामीलाई। यहाँ पसलमा कस्टमर आएर बस्नु भएको थियो, त्यही भएर उहाँले गम गम खाइहाल्नुभयो। अनि पछि चाहिँ पनि मिठो लाग्यो अरे, मैले पकाएको करेन्ट मिठै लाग्छ त्यही पनि। हेर्नु न साथीहरू खाएको कसरी यत्रो यत्रो घाँस हालेर। अनि पछि फेरि मैले बाहिर लगेर पनि हामीले चाहिँ चारजनाले नै एउटै प्लेटमा खायौँ करेन्ट। अनि बच्चाहरूलाई पनि दिएँ, बच्चाहरूलाई दिएको भिडियो चाहिँ मैले गरिनँ छु, ड्याडी बच्चाहरूलाई पनि दिएँ। यसरी नै भयो। यहाँ भामिका रोएर फेरि लडेर अनि पछि यस्तो चाहिँ बेसारको हालत हाम्रो। अब ड्याडीले खनेर थुपार्नु भएको रहेछ, एक्लैले भ्याउनु भएको रहेछ, लसुन त्यस्तै।
पनौती गएर अर्डर आयो भने
हजुरहरूलाई नि शुद्ध राम्रो बेसार चाहिन्छ भने घरमै बनाएको म ल्याइदिन्छु साथीहरू, मलाई म्यासेज गर्नु होला चाहिन्छ भने।
चाहिन्छ भने हाम्रो भातृतीको साथीहरूले भातृतीलाई भन्नु होला, यहाँबाट यस्तो बेसार अरू के के छ
राम्ररी अब यो त भर्खरै काट्दैछन् जराहरू, यसलाई पखालेर थुप्रो काम गर्नुपर्छ बेसारको। अब सबैको भाउ बढ्यो नि, यो बेसारको भाउ चाहिँ नबढ्दो रहेछ क्या साथीहरू।
नहुने कुरा।
अनि ड्याडी हँसाउँदै हुनुहुन्थ्यो, मैले रोपेर 300 रुपियाँ माना पर्ने भयो, बेच्दा 100 रुपियाँमा बेच्नुपर्छ, के गर्नु यति मरो लैजाऊ सबै भन्नुहुन्थ्यो।
तपाईँ अनि के अहिले तपाईँ काठमाडौँबाट आएको भए काठमाडौँको तेलको भाडा
अब यता भुराएर यसरी गट्टा खेल्न लागेँ, मैले एकछिन भिडियो गर्दै, त्यसपछि म चाहिँ पसलतिर फर्केँ साथीहरू।
कति भन्नु?
अब म चाहिँ इक्जाम सकेपछि फेरि जान्छु।